देशमा एउटा ठुलो आन्दोलन अथवा अकल्पनीय भनौँ यो तहकै विद्रोह हुन्छ भन्ने कल्पना गरिएको थिएन। हुन त राष्ट्रिय प्रजातन्त्र पार्टीले र त्यसको पार्टी अध्यक्षको हैसियतले मैले बारम्बार भनिराखेकै थिएँ देशको स्थिति ठिक छैन र एक दिन यसरी नै जबरजस्त लाने हो भने देशको नेताहरूले भाग्नुपर्ने स्थिति आउन सक्छ भनेर त मैले झन्डै 3 वर्ष अगाडिदेखि भन्दै आएकै थिएँ। तर नेताहरूले भाग्नु पर्ला, नेताहरूले क्षति बिहोर्नु पर्ला, तर देशले यस प्रकारको क्षति बिहोर्नु पर्ला जस्तो लागेको थिएन। तर अकल्पनीय ढङ्गले हामीले हाम्रो भौतिक क्षति मात्र होइन, राष्ट्रका महत्त्वपूर्ण चिजहरू गुमायौँ र एक प्रकारले यो राज्य नै असफल जस्तो हामीले चाहिँ महसुस गर्नु पर्यो। एकै दिनको केही घण्टाभित्रमै संसद, सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, राष्ट्रपति निवास सबै आन्दोलनकारीको नियन्त्रणमा गयो। अब यो सबै भन्ने हो भने राज्य एक प्रकारले असफल जस्तो भयो। सिंहदरबार जलेको हामीले ठुलो ठुलो हेर्नु पर्यो, सर्वोच्च अदालत जलेको हामीले ठुलो ठुलो हेर्नु पर्यो। आजसम्म अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, तथ्याङ्क ल्याएको छ, 83 जनाभन्दा बेसी नवयुवाहरूको ज्यान गयो। वास्तवमा अकल्पनीय क्षति चाहिँ देशले बिहोर्नु पर्यो। तर त्यसपछि देशले के प्राप्त गर्यो भन्दाखेरि केपी ओलीको ठाउँमा सुशीला कार्की मात्रै प्राप्त गरेको छ। यत्रो विद्रोहपछि, यत्रो ठुलो आन्दोलनपछि देशले जुन परिणाम प्राप्त गर्नु पर्थ्यो र जेका लागि यतिका मानिसहरूको शहादत भयो र यत्रो धनजनको क्षति भयो, त्यो अनुसार देशले अहिले पनि बाटो पक्रिसकेको छैन। त्यो आन्दोलन जसले गरेको भए पनि सुरुमा जसबाट उठान भयो उनीहरूले मूल रूपमा यो देशमा व्याप्त भ्रष्टाचारमाथि औँला ठड्याएको थियो र भ्रष्टाचारको विरुद्ध यो आन्दोलन सुरु गरेका थिए। नेपालमा भ्रष्टाचारको विरुद्ध कुनै पनि राजनीतिक शक्ति र पार्टीले सबभन्दा सशक्त रूपमा आवाज उठाएको थियो र उठाइआएको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले थियो। हामीले सुरुदेखि नै भनेका हौँ, देशमा भ्रष्टाचार व्याप्त भयो, काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूले गणतन्त्रको नाममा देशमा लुटतन्त्र मचाइराखेका छन् भनेर भन्यो र पछिल्लो दिनमा अझ काङ्ग्रेस र एमालेको सरकार बन्यो। त्यसपछि का केही दिनपछि नै फेरि हामीले भन्यौँ कि तपाईँहरूले त यो गठबन्धन बनाएर सरकार जसरी चलाउनु भएको छ, तपाईँहरूले त देश लुट्न ठेक्का पारे जस्तो गरेर देशमा लुट मचाइराख्न थाल्नुभयो, मचाउन थाल्नुभयो भनेर हामीले भन्यौँ। हामीले निरन्तर रूपमा भन्यौँ, 2046 सालपछिका सबै उच्च पदस्थ नेता, कर्मचारी, उनका नातेदार र उनका निकटका मानिसहरूको सम्पत्ति छानबिन हुनुपर्छ र त्यो क्रममा सबभन्दा पहिले राप्रपाको अध्यक्ष म राजेन्द्र लिङ्देनबाट सुरु गरे पनि हुन्छ भनेर हामीले भन्यौँ। निरन्तर रूपमा आवाज उठाइराख्यौँ र हामीले अर्को कुरा महत्त्वपूर्ण रूपमा जनताका बीचमा के भन्यौँ भने अहिले देशमा जुन भ्रष्टाचार भइराखेको छ र देशले जुन प्रकारको समस्या बिहोर्नु परिराखेको छ, त्यो समस्याको कारणमा अहिलेको नेतृत्व त छ नै, यो नेतृत्व त दोषी नै छ, तर त्योभन्दा पनि बढ्ता यिनीहरूले ल्याएको व्यवस्थामा दोष छ। जबसम्म यो व्यवस्थामा सुधार हुँदैन, प्रणालीमा सुधार हुँदैन, परिवर्तन हुँदैन, तबसम्म भ्रष्टाचार अन्त्यको हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसकारण यी भ्रष्टाचारीहरूलाई पनि कारवाही हुनुपर्छ र यिनीहरूले ल्याएको व्यवस्थामा पनि परिवर्तन हुनुपर्छ भनेर हामीले भन्यौँ। किनभने समस्या अहिलेको निर्वाचन प्रणालीमा छ, अहिलेको राज्य संरचनामा छ, अहिलेको नियुक्ति प्रणालीमा छ। मैले बारम्बार भनेको छु, भ्रष्टाचार कसले गर्छ? यो मकवानपुरमा फापरबारीमा बसेको एउटा साधारण गाउँलेले गर्छ त? यहाँ बसेका तपाईँहरूले गर्छ त? भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ, म जस्तो मान्छेले गर्छ, म भन्दा माथिका कार्यकारी ठाउँमा बसेका मान्छेहरूले गर्छन्। त भ्रष्टाचारीलाई कारवाही गर्ने निकाय को हो त भन्दाखेरि अख्तियार हो, अदालत हो। तर अख्तियारमा को छ त, अदालतमा को छ त भन्दाखेरि नेताले नियुक्ति गरेका उनका कारिन्दाहरू बसेका छन्। अनि कसरी भ्रष्टाचार नियन्त्रण हुन्छ, कसरी भ्रष्टाचारीलाई कारवाही हुन्छ? त्यसकारण यो नियुक्ति प्रणालीमै परिवर्तन गर्नुपर्छ, महँगो निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्छ, यो महँगो तीन तहको राज्य संरचनामा परिवर्तन गर्नुपर्छ। अनि मात्रै देशले एउटा भ्रष्टाचार मुक्त राज्यको कल्पना गर्न सक्छ भनेर हामीले भन्दै आयौँ। अहिले त्यही कुरा जेनजीको नाममा उठ्यो, खास गरी भ्रष्टाचारको विरुद्ध आवाज उठ्यो। र म आज पनि त्यो आन्दोलनको अगुवा हुँ भन्नेहरू, त्यसको नेतृत्व गरेको छु भन्नेहरूलाई मैले अहिले पनि आह्वान गर्न चाहन्छु, तपाईँहरूले जसरी भ्रष्टाचारको विरोधको कुरा गर्नुभएको छ, जबसम्म भ्रष्टाचारको कारणमा, रुटमा, त्यसको जरोमा हिर्काउन हुन्न, तबसम्म भ्रष्टाचारको विरोध केवल विरोधमा।